पहिलोचोटि मैले एउटा देवराई हुनुहुन्थ्यो, उहाँलाई मैले रकम सङ्कलन गरेर दिएको थिएँ। उहाँ चाहिँ त्यो मृगौला पीडित हुनुहुन्थ्यो। समाजसेवा कुन चाहिँले आफ्नो प्राइभेटले गरेको छ त? हिजोको दिनमा आज होइन राम्रै ठाउँमा राम्रै पोस्टमा पुग्नुभएको अथवा जनताले चिनिएको व्यक्तिहरू होइन, जस्तै भाग्य न्यौपाने, हाम्रो भोजराज थापा दाई, उहाँहरूले पनि प्राइभेटले त गर्नु भएन नि त। मैले पछ्याएको र उहाँको कामलाई मैले हेरेको चाहिँ र उहाँको प्रति त्याग सङ्घर्षलाई हेरेको चाहिँ 18-19 वर्षदेखि होला भनौँ न। श्रम संस्कृति पार्टीमा म आबद्ध हुँदै गर्दा पनि म चाहिँ सिक्न आएको यहाँ।
हजुर हजुर।
म जानेर म पर्फेक्ट मान्छे भएर म यहाँनिर मेरो काम देखाउन आएको होइन, तर म तपाईँहरूसँग र हर्क साम्पाङको सिद्धान्तलाई पछ्याउन आएको मान्छे हो।
अहँ।
तर त्यो घर बनाउने क्रममा चाहिँ एकजना दाइसँग मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो। त्यो कुरालाई चाहिँ त्यो गाउँले नै इस्यु बनाइदिनु भयो क्या।
ए।
अनि मेरो फोटोहरू उठाउने, त्यो मैले गरेको काम, पहिला पहिला गरेको कामहरूलाई पनि नराम्रो देखाइदिने, त्यस्तो त्यस्तो कार्यहरू गर्नुभयो।
उहुँ।
तर केही छैन, ठिक। श्रम भनेको ढुङ्गा बोक्ने मात्रै बुझ्नु भएको छ।
अहँ।
श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्ने, श्रम भनेको काम हो।
हजुर हजुर। अहँ। अहँ।
काम ल्यापटप चलाउने पनि कामै हो, विदेश गएर जुन तरिकाले गरिराख्नु भएको छ त्यो पनि काम हो होइन।
उहुँ। हजुर हजुर।
तर त्यही काम चाहिँ यही नेपालमा गरौँ न त भन्ने एउटा अभियान हो श्रमदान। भाइरल किन हुनु पर्यो हामीलाई? हामीलाई भाइरल हुनु छ? नेपाली भएर नेपालमै बसेर नेपालैवासीहरूसँग के देखाउनु छ र हामीले? यहाँ न एक्सन कुनै फिल्म न कुनै के होइन।
उहुँ।
यता हामीले देखाउनु पर्ने भनेको काम र हर्क साम्पाङको सिद्धान्त।
काम। हजुर हजुर।
काम गर्नेले मासु भातै नखानु भन्ने छ, राम्रो काम गर्नेले त मासु पनि खानुपर्छ, राम्रो चिज सबै खानुपर्छ भन्छ, तर काम चाहिँ गर्नु पर्यो।
उहुँ। उहुँ। उहुँ।
उहाँ भनेको एकदम भुइँ मान्छे हो, सादा नेचुरल अर्ग्यानिक मान्छे।
हजुर हजुर।
हामी गाउँमा बसेको मान्छेलाई, हामी दुःख गर्ने मान्छेलाई चाहिँ अर्ग्यानिकै मनपर्छ होइन।
उहुँ।
अनि हामी चाहिँ गरिब छौँ, गरिब देशमा गरिब जनता छौँ, अनि धनी नेता रोज्नु।
उहुँ। उहुँ।
मलाई उहाँको छेउमा बस्दाखेरि मलाई मेरो बुवाको छेउमा बसेको महसुस भएको थियो। जुन पसिना मेरो बुवाको मात्रै बास्ना आउँथ्यो, म पसिनाको कदर गर्छु।
उहुँ।
घरमा चाहिँ राजनीति मैले नजिकदेखि चिनेको छु। राजनीतिले टुटाएको पनि छ, मेरो परिवारमा फुटाएको पनि छ होइन, तोडेको पनि छ, फोरेको पनि छ, मरेको पनि छ, मारेको पनि छ। त्यो कारणले मलाई राजनीति चाहिँ पटक्कै मन पर्दैन। के चाहिँ उहाँले भत्काएर पनि के त्यो ठाउँमा उत्पादन के गर्नुभयो, के बनाउनु भयो त त्यो ठाउँमा?
उहुँ।
खाली खाली देखिरहेको थिएँ मैले।
उहुँ। उहुँ।
पशुपति छेउमा पनि गइरहेको थिएँ म, भत्काएर खाली थियो। अब भोलि अर्को मेन सुकुम्बासी भत्काएको ठाउँमा जान्छु, उहाँहरूले उपलब्धि चाहिँ के गर्नुभएको छ त, त्यहाँबाट उत्पादन के गर्नुभएको छ?
उहुँ।
यो सबै कार्य भनेको हाम्रो प्रधानमन्त्रीज्यूको होइन, उहाँको भूमिका चाहिँ के हो त मेन? त्यो सानो एउटा बाबु मेरो चप्पल छैन भनेर रोएर भिडियो बनाएको त्यहाँ भिडियोहरू देखिरहेको थिएँ। उहाँ बाबुलाई पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट केही रकम सहयोग र सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो नेपालीहरू कसरी बस्नुभएको छ त होइन, त्यो कुरा हेर्न पनि आएको म।
उहुँ।